लसुनेदेखि तलतिर बोक्रे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ मागेनी मेला ठुलो मेला लाग्दो रहेछ, तपाईँको धेरै मान्छे उपस्थिति हुने। अनि यो क्षेत्रमा चाहिँ मगर जातिहरू चाहिँ धेरै बस्नु हुँदो रहेछ। अनि आज चाहिँ माघे सङ्क्रान्ति चाहिँ विशेष गरेर चाहिँ मगर समुदायका व्यक्तिहरूले चाहिँ राम्रोसँग मनाउनु हुँदो रहेछ। अनि धेरै कार्यक्रमहरू सञ्चालन गर्नु हुँदो रहेछ। यस्तै मेला लगाउने, मेलामा चाहिँ एकअर्कालाई भेट गर्ने, शुभकामना आदान प्रदान गर्ने भन्ने हुँदो रहेछ। अनि जे होस्, यहाँनिर चाहिँ धेरै मान्छे उपस्थिति हुनुभएको छ। यहाँ विभिन्न कार्यक्रमहरू छन् यहाँनिर होइन। अनि टाढा टाढाबाट चाहिँ यहाँनिर घुम्न आउनुभएको छ, हेर्न आउनुभएको छ। प्रायः जसो चाहिँ मगर समुदायले चाहिँ राम्ररी मनाउनु हुँदो रहेछ। अनि अहिले चाहिँ हामी यहाँ कार्यक्रममा उपस्थिति भएका छौँ। अनि आजको मौसम चाहिँ एकदमै राम्रो छ, मौसम घाम लागेको अवस्था छ, त्यस्तो चिसो छैन। अनि आज विशेष गरेर माघे सङ्क्रान्ति यसरी धेरै तरुल उसिन्नु भएको छ, उहाँहरूले तरुल उसिन्नु भएको छ, रोटी पकाउनु भएको छ। अनि यसरी रोटी चाहिँ प्रसादको रूपमा अरूलाई दिनु हुँदो रहेछ। यहाँ हेर्नुहोस् त यी। अनि धेरै मान्छे हुनुहुन्छ यहाँनिर आज। ल हेर्नुहोस् त, टाढा टाढाबाट आउनुभएको छ। घाम लागेको छ, चिसो छैन होइन। अनि यस पछाडि अब यहाँ विभिन्न कार्यक्रमहरू हुँदैछन् यहाँनिर। त्यो कार्यक्रम के के कार्यक्रम हुन्छ हामी देखाउँदैछौँ। र यहाँनिर चाहिँ धेरै चाहिँ पुरुषभन्दा चाहिँ महिला नै अलिकति बेसी देखिनुहुन्छ। यो क्षेत्रमा चाहिँ महिलाहरूको जनसङ्ख्या चाहिँ धेरै रहेछ पुरुषको तुलनामा। प्रायः जसो चाहिँ महिला नै हुनुहुन्छ। धेरै महिला, आमा, आन्टीहरू, दिदीहरू, काकीहरू, बहिनीहरू सबै चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी भाइको घर चाहिँ कहाँ हो?
फुलेको। कहिले पनि लाग्छ यहाँनिर मेला?
2-4 वर्ष भयो।
के के कार्यक्रम हुन्छ यहाँनिर?
खै यस्तै छ, यी फुटबल खेल्नु फुटबल, नाच गान।
हो?
नाच गान अब कहिले हो थाहा छैन।
तपाईँहरूको टोलको नाम चाहिँ के हो?
हाम्रो यो के पुरुङदिन भन्छ होला हौ, बोक्रे।
यहाँनिर फुटबल खेल चाहिँ कहिलेदेखि भएको आन्टी?
25 गते। 25 गते अरे।
अनि हिजो अस्ति पनि यति नै मान्छे आउँथ्यो, यत्रै टन्नै मान्छे?
हामी आइएन, आज मात्रै आइँदैछौँ।
ए, आज मात्रै आउनुभएको? मान्छे त टन्नै भेला हुँदो रहेछ नि त यो ठाउँमा। यो ठाउँको नाम भनिदिनु त।
यो ठाउँको संसारे। संसारे बोक्रे।
लसुनेदेखि तलतिर, संसारेदेखि मासतिर। मान्छे त अनि टन्नै भेला हुँदो रहेछ नि त हौ।
साल माघ 1 गतेको दिन मगरहरूको राष्ट्रिय
अनि रातभरि लाग्छ त यो मेला?
8-9 बजी।
भयो बाजा।
आज विशेष रूपले मनाउनेछौँ।
कालिका देवी युवा क्लब नेपाल मगर सङ्घ लालीगुराँस नगर कमिटी माघे पर्व सार्लेस 5019 को अवसरमा खुल्ला पुरुष फुटबल प्रतियोगिता एवं सांस्कृतिक कार्यक्रम साथै शुभकामना आदान प्रदान कार्यक्रम मिति 2082 माघ 1 गते, आयोजक कालिका देवी युवा क्लब एवं नेपाल मगर सङ्घ लालीगुराँस नगर कमिटी, लानपा 9, पुरुङदुङ, तेह्रथुम। प्रायोजक लालीगुराँस नगरपालिका, बसन्तपुर, तेह्रथुम। धन्यवाद।
सँगसँगै हामी बत्ती बाल्ने पालिकाको संयुक्त सहयोगमा हामी सातौँ वर्ष माघी पर्व मनाइरहेका छौँ। त्यसै गरी त्यसैले हामी सातवटा क्यान्डल हामी बत्ती बालेर आजको कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। हामीले लगभग लगभग क्यान्डल बालिसकेका छौँ र वडा नम्बर 8 अध्यक्ष नगेन्द्र लिम्बूज्यूलाई छोटो अनि मिठो माघे पर्वको
फाइनल गेम हुने भएको छ। त्यसैले खेलाडीहरू चाँडोभन्दा चाँडो उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु।
फोटो।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई।
अनि कहाँबाट ल्याउनु भयो आन्टी तपाईँले? सुङनामको सुन्तला है, गुलियो छ होला है। एउटा चाखी हेरौँ त। ल एउटा चाहिँ दिनु भएर अब चाख। सुन्तला चाहिँ ल्याउनु भएको रहेछ। अनि त्यस पछाडि चाहिँ अब उहाँको चाहिँ सुङनामको सुन्तला भन्नुभयो नि तपाईँले। कति रोपनी लाउनु भएको छ सुन्तला? 2-3 रोपनीमा चाहिँ टन्नै भनेपछि त तपाईँहरूले त 1 लाखको त बेच्नु हुने रहेछ त वर्षमा। को चाहिँ सुन्तला बेच्नुहुन्छ अरे उहाँ आन्टीले। कम्तीमा पनि 4-5 रोपनी चाहिँ उहाँको खेती छ अरे सुन्तला उहाँ भन्ने कुरो आयो होइन।
नेपाल मगर सङ्घका अध्यक्ष।
खुला पुरुष फुटबल प्रतियोगिता तथा विभिन्न सांस्कृतिक कार्यक्रम साथै शुभकामना आदान प्रदान कार्यक्रमका आजको यस कार्यक्रमका प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका उपप्रमुख जमुना कार्की मगरज्यू।